नम्बर हाम्रो 1 नम्बरमा रहेको छ www.noisereducer.media.io। यो वेबसाइट लिङ्क हेर्नुहुन्छ, यो लिङ्कबाट तपाईँले मजाले यो वेबसाइटमा एक्सेस गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ media.io भनेर वेबसाइट आउँछ हैन, र एआई प्रोडक्ट्समा क्लिक गरेर टच गरेर यतापट्टि जानुहोस्। हेर्नुहोस् त अडियो एआई जुन लेखेको छ यसमा गएर ठ्याक्कै एआई नोइज रिड्युसर भनेर जुन लेखेको छ यसलाई क्लिक गर्नु। यसलाई क्लिक गरिसकेपछि यहाँ क्लिक टु अपलोड भनेको छ नि, हो यसलाई क्लिक गर्नु र यहाँ हेर्नुहोस् त म्याक्सिमम 60 मिनट भनेको छ हैन। सो 60 मिनटसम्मको तपाईँले अडियो फाइल चाहिँ डाइरेक्ट यहाँ अपलोड गर्न सक्नुहुन्छ है। सो यहाँ प्लस गरेर क्लिक गर्नुहोस् र आफ्नो जुन डकुमेन्टहरू छ हैन, अडियो फाइल कहाँ छ त्यो अडियो फाइल गएर क्लिक गर्नुहोस् अनि ठ्याक्कै यहाँ तपाईँको अपलोड हुन्छ। अपलोड भइसकेपछि ठ्याक्कै हेर्नुहोस् त तपाईँको ओरिजिनल भर्जन यहाँ छ र तपाईँको जुन ब्याकग्राउन्डमा जुन नोइज हुन्छ त्यो जुन रिमुभ गरेर दिन्छ उसले, क्लिन गरेर जुन दिन्छ त्यो अर्को चाहिँ तपाईँको यहाँ ठ्याक्कै रेडी भयो। यसलाई प्ले गरेपछि तपाईँको एकदम थाहा पाउनुहुन्छ तपाईँलाई है। त्यसपछि यहाँ डाउनलोड अप्सन छ, यसलाई क्लिक गरिदिनु होला है त। अर्को हाम्रो नम्बर 2 मा रहेको छ audiocleaner.ai। यो हेर्नुहोस् त लिङ्क, यहाँ जुन audiocleaner.ai जुन लेखिएको छ हो यो हजुरले पनि आफ्नो ल्यापटप अथवा मोबाइलको ब्राउजरमा गएर चाहिँ इन्टर गर्नु होला। यो गरेर त्यसपछि तपाईँ यो वेबसाइट खुल्नेछ। यो वेबसाइट खुलिसकेपछि ठ्याक्कै हेर्नुहोस् त अडियो क्लिनर भनेको छ। यो वेबसाइट भनेको चाहिँ स्पेसली अडियो रिलेटेड जति पनि टास्कहरू हुन्छ त्यसको लागि मात्र हो है। यो चाहिँ एकदम बेस्ट हो। म हजुर सबैलाई चाहिँ यही वेबसाइट चाहिँ रिकमेन्ड गर्छु होइन। यसबाट हजुरले जति पनि यो भोइस अडियो रिलेटेड जति पनि हुन्छ नि सबै तपाईँले यो वेबसाइटमै पाउन सक्नुहुन्छ। अल इन वान भनिन्छ नि, हो त्यही हो। अब यता हेर्नुहोस् त यो वेबसाइटमा आइसकेपछि यहाँ नोइज रिमुभर भनेर देख्न सक्नुहुन्छ। अब नोइज रिमुभरको पनि अन्डरमा तपाईँको क्याटेगोरी वाइज छ, जसमा background audio remover, breath remover, mouth sound remover, silence remover, remove echo from audio, reverb remover, यति धेरै तपाईँले अप्सन पाउन सक्नुहुन्छ। सो अहिलेको लागि चाहिँ म तपाईँले ब्याकग्राउन्ड अडियो रिमुभ कसरी गर्ने भन्दाखेरि यो अप्सनमा क्लिक गर्नुहोस्। यो अप्सनमा क्लिक गरिसकेपछि ठ्याक्कै हेर्नुहोस् त remove background music from audio भनेर भनेको छ नि, त्यसको लागि यहाँ ट्राई it for free भनेर क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ दुईवटा अप्सन छ, हजुरले आफ्नो फाइल कसरी राख्ने त, कहाँ राख्ने त। यहाँ छ हेर्नुहोस् त माई डिभाइसलाई क्लिक गर्नुहोस्। माई डिभाइसलाई क्लिक गरिसकेपछि कुनै जुन रेकर्डिङ कुनै अडियो फाइल जुन तपाईँहरूसँग छ त्यसलाई सेलेक्ट गरेर यहाँ ओपनमा क्लिक गर्नुहोस्। त्यो अडियो फाइल यहाँ अपलोड हुन्छ जुन यहाँ हुँदैछ र फाइनली it's completed 99.99% देखाउँदैछ। हेर्नुहोस् त अब तपाईँको अपलोडेड फाइल भइहाल्यो, यहाँ रिमुभ नोइज छ। अब यसमा पनि तपाईँले अरू पनि अप्सन चुज गर्न सक्नुहुन्छ, जस्तै तपाईँलाई अब लङ साइलेन्स छ त्यसलाई पनि त्यो रिमुभ गर्न चाहनुहुन्छ भने यसलाई सेलेक्ट गर्नुहोस् होइन। अरू के के छ तपाईँको यहाँ सबै अप्सन हजुरहरूलाई जुन सही लाग्छ त्यो गर्नुहोला। अहिलेलाई चाहिँ म यो जस्ट रिमुभ भन्नेलाई मात्र क्लिक गरिरहेको छु है त। त्यति भइसकेपछि सेलेक्ट कन्टेन्ट टाइप, तपाईँको कन्फरेन्स हो कि अब इन्टरभ्यू टाइप हो कि मिटिङ टाइप हो, कस्तो खालको अडियो हो त होइन, भोइस ओभर हो कि। सो जुन क्याटेगोरी छ कुनै एउटा क्याटेगोरीलाई सिलेक्ट गर्नुहोस्। त्यसपछि इन्हान्स मिडियामा क्लिक गर्नुहोस्। इन्हान्स मिडियामा क्लिक गरिसकेपछि यो भेरिफाई हुनेछ। भेरिफाई हुनिसकेपछि तपाईँको जुन ओरिजिनल जुन अडियो छ त्यसलाई उसले चाहिँ एडिटिङ गर्न सुरु गर्नेछ र यो चाहिँ अहिले अन्डर प्रोसेसमा छ। हेर्नुहोस् त यो हुँदैछ टास्क कम्प्लिट इन 1 मिनट भनेर पनि सो भइरहेको छ। सो यो तपाईँको विदिन 1 मिनट चाहिँ तपाईँको यो रिमुभ गरेर दिनेछ, बुझ्नुभयो नि। हेर्नुहोस् त अब तपाईँको यो रेडी भयो। रेडी भएर तपाईँको यहाँ फाइनल रिजल्ट भनेर यहाँ तपाईँको 25 सेकेन्डको जुन अडियो छ यो रेडी भइसकेको छ। त्यसपछि डाउनलोड गर्नु छ भने यहाँ इन्हान्स अललाई क्लिक गर्नुहोस्, ठ्याक्कै डाउनलोड हुन्छ है त। तेस्रो वेबसाइट रहेको छ audiodenoise.com। हेर्नुहोस् त audiodenoise.com, यो लिङ्क गरेर तपाईँले यो वेबसाइटमा एक्सेस गर्न सक्नुहुन्छ। एकदम सिम्पल वेबसाइट छ, ओन्ली अडियो रिलेटेड मात्र काम हुन्छ, तर यसमा तपाईँको धेरै फिचर धेरै अप्सनहरू छ जुन मैले तपाईँलाई बिस्तारै भन्दैछु। सबभन्दा पहिला त तपाईँले आफ्नो अडियो फाइल यसमा अपलोड गर्नुपर्ने हुन्छ, त्यो अपलोड गर्नुहोस्। म जस्तै मैले अपलोड गरेँ, अपलोड गरिसकेपछि ठ्याक्कै तल आउनुहोस् त, यहाँ तपाईँको background noise model, enhance domain, amount of noise reduction, कति एमाउन्ट तपाईँले यो नोइज रिडक्सन गर्ने हो त धेरै गर्नुपर्ने पुरै गरिदिनुहोस् होइन, हाफ अलिअलि गर्नु छैन अलिअलि गर्नुहोस् होइन। सो यहाँ धेरै अप्सनहरू छ तपाईँको, हेर्नुहोस् त धेरै अप्सन छ यहाँ तपाईँको, टाइम स्मुथिङ एट इनपुट होइन, time smoothing of noise reduction filter, धेरै अप्सन छ। सो आफ्नो हिसाबले कुनै पनि अप्सन माथि तल गर्नु होला होइन। गरिसकेपछि यहाँ हेर्नुहोस् त स्टार्ट नोइज रिडक्सन, यसलाई क्लिक गर्नु।
यसलाई क्लिक गरिसकेपछि तपाईँको यहाँ 100% कम्प्लिट भयो। कम्प्लिट भइसकेपछि यहाँ हेर्नुहोस् त, ठ्याक्कै तपाईँ प्रोसेस भर्जन जुन छ नि, यो चाहिँ तपाईँको एडिटिङ भइसकेपछि भर्जन हो। यो भइसकेपछि यहाँ डाउनलोडमा क्लिक गर्नु, तपाईँको ठ्याक्कै डाउनलोड हुन्छ है त। नम्बर 4 मा रहेको छ हेर्नुहोस् त noiseremoval.net। So number 4 को वेबसाइट यो छ। यो एकदम सजिलो वेबसाइट छ, खासै गाह्रो पनि छैन यो हैन। यो लिङ्कमा क्लिक गरिसकेपछि तपाईँले त्यो वेबसाइटमा चाहिँ एक्सेस गर्न सक्नुहुन्छ। एक्सेस गरिसकेपछि यसमा पनि तपाईँको नोइज रिलेटेड, I mean यो अडियो रिलेटेड, भोइस रिलेटेड मात्र काम हुन्छ, अरू केही पनि हुँदैन। सो सिम्पल छ। यसमा गइसकेपछि फर्स्ट पेजमा तपाईँको यहाँ drop file to remove noise भनेर दिएको छ, यहाँ क्लिक गर्नु। क्लिक गरिसकेपछि आफ्नो रेकर्डेड जुन अडियो छ त्यसलाई सिलेक्ट गरेर ओपन गरेर यहाँ डाउनलोड के अरे अपलोड हान्नुहोस्। अपलोड हानिसकेपछि हेर्नुहोस् त मेरो फाइल साइज भनेर देखाएको छ, ड्युरेसन पनि देखाइरहेको छ। सो यो चाहिँ मेरो ओरिजिनल फाइल हो। सो अब यसलाई चाहिँ हामीले रिमुभ गर्नु पऱ्यो भने, नोइज रिमुभ गर्नु पऱ्यो भने यहाँ रिमुभ नोइज भनेर अप्सन दिएको छ, यसलाई क्लिक गर्नु। क्लिक गरिसकेपछि तपाईँको प्रोसेसमा जान्छ। यहाँ प्रोसेस हेर्नुहोस्, अहिले प्रोसेस हुँदैछ। ठ्याक्कै तपाईँको प्रोसेस कम्प्लिट भइसक्यो, पुरै तपाईँको कम्प्लिट भइसक्यो। कम्प्लिट भइसकेपछि यो तपाईँको जहिले पनि अनै हुनुपर्छ होइन, यसलाई अफ नगर्नु होला, जहिले पनि अनै हुन्छ। अन भइसकेपछि यहाँ डाउनलोडलाई क्लिक गर्नु, ठ्याक्कै तपाईँको डाउनलोड हुन्छ है त। अब हामी अर्कोतिर जाउँ। नम्बर 5 मा हाम्रो रहेको छ cleanvoice.ai। यो पनि सजिलो छ तपाईँको, यो पनि तपाईँको भोइस रिलेटेड मात्र तपाईँले फिचर पाउन सक्नुहुन्छ यसमा। सो एकदम सजिलो छ, क्लिन वेबसाइट छ होइन। सो नाम पनि त्यस्तै छ, cleanvoice.ai। So यो क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यो वेबसाइट ओपन हुनेछ। यो सजिलो छ, हेर्नुहोस् त यहाँ फिचर भनेर जुन अप्सन दिएको छ यसलाई क्लिक गर्नु। क्लिक गरिसकेपछि यहाँ तपाईँले धेरै अप्सन हेर्न सक्नुहुन्छ, धेरै अप्सन छ यहाँ, एकदम बेस्ट अप्सन पनि छ। सो यहाँ हामी सेकेन्ड अप्सन अहिले सिक्दैछौँ, ब्याकग्राउन्ड नोइज रिमुभर। सो यसलाई क्लिक गर्नु। क्लिक गरिसकेपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ क्लियरली मेन्सन गरेको छ remove background noise from audio and video पनि है। सो यहाँ ट्राई it now भनेर, ट्राई it for free भनेर लेखेको छ, यसलाई क्लिक गर्नु। क्लिक गरिसकेपछि I am ready to upload my file जुन लेखिएको छ नि, यसलाई क्लिक गर्नु। क्लिक गरिसकेपछि तपाईँले यहाँ चारवटा अप्सन पाउनुहुन्छ। सो तपाईँको अडियो फाइल कहाँको छ त्यो आफ्नो फाइलबाट अपलोड गर्नुहोस्। मैले माई डिभाइसमा क्लिक गरेँ, त्यसपछि जुन रेकर्डेड फाइल छ त्यसलाई मैले सेलेक्ट गरेर डबल क्लिक गरेर अपलोड गरेँ। अपलोड गरिसकेपछि यहाँ हेर्नुहोस् त अपलोडेड वान फाइल भनेर दिएको छ। त्यसपछि यसलाई क्लिक गरेँ। क्लिक गरिसकेपछि चारवटा अप्सन आउँछ। चारवटा अप्सनमा तपाईँको जहिले पनि यो क्लिन अडियो एन्ड फिलर्स भनेर दिएको छ नि, remove filler noise and enhance quality. So यसलाई क्लिक गर्नु, जुन अलरेडी क्लिक गरेकै छ। क्लिक गरिसकेपछि ठ्याक्कै यहाँ स्टार्ट प्रोसेसिङमा क्लिक गर्नु। प्रोसेसिङमा क्लिक गरिसकेपछि तपाईँको यो प्रोसेसिङ हुँदैछ। प्रोसेसिङ भएपछि यो ओरिजिनल साउन्ड भनेर लेफ्ट साइडमा देखायो र यो विथ यो क्लिन भोइस यानि कि तपाईँको जुन एडिटिङ जुन गरिएको छ त्यो चाहिँ तपाईँ यो भर्जनवाला हो। So sign up and download file. So सजिलो छ। साइन अप डाउनलोड फाइल तपाईँले कुनै गुगल क्रोमबाट, गुगल आइडीबाट, जिमेल आइडीबाट साइन अप गर्नु होला र यो फाइललाई चाहिँ सजिलै डाउनलोड गर्न सक्नुहुन्छ। सो साथीहरू, यो पाँचवटा वेबसाइट हजुरहरूलाई कस्तो लाग्यो? र मलाई आशा छ यो पाँचवटा वेबसाइट हजुरहरूले ट्राई गर्नु नै हुन्छ होला। र पाँचवटा वेबसाइटमध्ये हजुरहरूलाई कुन चाहिँ राम्रो लाग्यो त, कुन चाहिँ वेबसाइट सजिलो लाग्यो त भनेर कमेन्टमा गर्नु होला है त साथीहरू। सो म कुनै नेक्स्ट भिडियो रोचक दमदार लिएर फेरि आउने नै छु। सो हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला। हस् त, धन्यवाद।